हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई रमेश लामा च्यानलमा। आज चाहिँ म तपाईहरुलाई एकदम सजिलो तर तपाईहरुलाई धेरैभन्दा धेरै काम लाग्ने भिडियो लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुलाई आफ्नो इमोमा अरू साथीहरूले अब स्टिकरहरू भयो, फोटोहरू पठाएको तपाईहरुको ग्यालरीमा अटोमेटिकली सेभ हुन्छ, तर यो सेभ नगर्न तपाईहरुले कुन प्रोसेस चाल्नु पर्ला यो भिडियो लिएर आएको छु। भिडियो एकदमै सजिलो छ तर तपाईहरुलाई धेरै पनि धेरै काम लाग्ने भिडियो छ। तपाईहरुलाई कतिपयलाई थाहा हुन सक्छ तर कतिपयलाई थाहा हुन सक्दैन। आज म तपाईहरुलाई यो कुरा सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल भिडियो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आज म तपाईहरुलाई त्यो भिडियो लिएर आएको छु। तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको इमोलाई अन गर्नुहोस्। अब इमो अन गरिसक्नु भइसकेपछि तपाईहरु यहाँ लास्टमा हेर्नुहोस्, थ्री डटमा जानुहोस्। अब तपाईहरुसँग यस्तो एकाउन्ट खुल्छ। त्यसपछि तपाईहरु सेटिङमा जानुहोस्। अब सेटिङमा गइसक्नु भइसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईहरु तल तल सार्दै जानुहोस् र यहाँ हेर्नुहोस्। तपाईहरु यहाँ हेर्दै जानुहोस्, यहाँ स्टोर हेर्नुहोस्, यहाँ स्टोरमा क्लिक गर्नुहोस्। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्टोर फोटो, स्टोर भिडियो छ। तपाईहरुले यहाँ दुईटालाई अफ गरिदिनुहोस्। यो राइट चिन्ह लागेको छ, दुईटालाई हटाइदिनुहोस्। यति गर्नाले तपाईहरुको त्यो समस्याहरू दूर रहनेछ। तपाईहरुको इमोमा अटोमेटिकली सेभ हुँदैन। हस् त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो हेरिदिनु भयो, धन्यवाद। अन्तिममा तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।